नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सीआईबी र अख्तियार लगाएको बताएका छन्। उनले एक अनलाइन सञ्चार माध्यमसँगको अन्तर्वार्ताका क्रममा बोल्दै यसो बताएका हुन्। उनले भनेका छन्, प्रधानमन्त्रीजीले एक वर्षदेखि अध्यक्ष कमरेडका बारेमा, मेरो बारेमा र हाम्रा नेताहरूको बारेमा सीआईबीलाई लगाउनु भएको छ, अख्तियार लगाउनु भएको छ। हामीसँग तथ्य छ, प्रमाण छ, हामी बाहिर बोलेका पनि छौँ। वर्षमान पुनको यो अभिव्यक्ति राजनीतिक वृत्तमा चर्चाको विषय बन्ने भएको छ। प्रधानमन्त्री ओलीले नै केही खोज भनेर पठाएको भन्दै उनले अभिव्यक्ति दिएका हुन्। यसैगरी प्रधानमन्त्रीले अरू विभिन्न सम्पत्ति शुद्धिकरण जस्ता निकायहरूलाई पनि केही खोज भनिराखेको पुनले बताएका हुन्। तर सरकारले खोजेर पनि केही नपाएको उनको भनाइ छ। उनका अनुसार आफ्नो सरकार हुँदा पनि सत्ताको दुरुपयोग नहोस् भनेर बोलेका थिए। उनले भनेका छन्, मैले नै पनि आफ्नै गृहमन्त्रीलाई खबरदारी गरेको छु, आफ्नो प्रधानमन्त्रीलाई खबरदारी गरेको छु, यस्ता छानबिन तथ्यमा आधारित हुनुपर्छ। त्यसबेला अध्यक्षले मेरै बारेमा उठेको छ भने छानबिन गर्नुहोस् भन्नुभयो, उनले भनेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको पनि संलग्नता रहेको भन्दै प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाका बैठकहरू अवरोध गरेका थिए। विपक्षी दलहरूमध्ये सबैभन्दा ठूलो भएकाले त्यसको अगुवाई माओवादीले नै गर्यो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने बटम लाइन बनाएको माओवादीले दुई बुँदे सहमतिपछि एकाएक आफ्नो अडान छोड्यो। छानबिन गर्ने प्रतिबद्धताकै आधारमा माओवादीले सदन चल्न दिने निर्णय गरेपछि अहिले प्रतिनिधि सभाका प्रतिपक्षी दलहरूमा फाटो आएको छ। यसैबीचमा प्रचण्डलाई विभिन्न प्रश्न तेर्साइएको छ भने माओवादीको भूमिकाबारे आलोचना समेत भइरहेको छ।